स्कुल थपना चौकी हो र सल्लाहपातले छाएको हो। र सल्लाहपात खसेर र त्यस्तै थियो र हिउँ र धुलोमा बस्ने बाहिर।
हिउँदा मामाहरूले पढ्दाखेरि फेरि ठुली आमा र आमाहरूले फेरि किन हालिनु होइन र स्कुल तपाईँले?
स्कुल
के हालिदिएको?
स्कुल हाल्न।
हालिदिनु होइन?
त्यो ठुली आमाले नि हाल्न, त्यो पनि हाल्न, त्यो मामाले मात्रै पढ्थ्यो र।
किन आमा नाले पढ्नु जार नहर कि ऊ बेला
छोरी मान्छेले पढ्नु थिएन नि त्यति बेला।
पढ्ने जस्तो अलि।
हामीले थाहा पाउँदाखेरि त छोरी मान्छेहरूले पढ्दैन, स्कुल आउन नहुने र तेलहरू
पर शिक्षा आउँथ्यो। त्यही पर शिक्षा भने बेलुकी छिमेक छिमेकमा पढाउँथ्यो है।
ल guys, welcome back to my new video. सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिक छु अनि बाजे पनि ठिक हुनुहुन्छ। उहाँ चाहिँ को भनेर तपाईँहरू अब त्यो गर्नुभयो होला। उहाँ चाहिँ मेरो मावल बाजे हुनुहुन्छ, मावलको, अनि मेरो आमाको बाउ, आमाको बाउ भनौँ। उहाँ चाहिँ कति मावलबाट कति 1 घन्टा जति लाग्छ यहाँ आउन। अहिलेसम्म 91 वर्ष पुगिसक्नुभयो, अझैसम्म हिँड्नुहुन्छ कि बाजे, पुरा हट्टा कट्टा जस्तै हुनुहुन्छ। कति 1992 सालको हुनुहुन्छ होइन बाजे? त्यहाँबाट अनि यता नाति घरतिर आउनुभएको थियो यतातिर, अनि त्यही हो। अझैसम्म बाजेले दाम्ला ए नाम्लो दाम्ला नि बाट्नुहुन्छ न, दाम्ला नाम्लोहरू बाट्ने त्यस्तै गर्नुहुन्छ। जे होस् अझैसम्म बाजे यताउता हिँड्ने चाहिँ गर्नुहुन्छ। जे होस् हात खुट्टा चल्दासम्म त अनि हिँड्ने होइन बाजे, हात खुट्टा बसेपछि त अब कहाँ हिँड्ने। 91 वर्ष, अब 9 वर्ष, त्यो 9 वर्ष बाँच्नु भयो भने त बाजे 100 वर्ष, 100 वर्ष करस। कुन महिनाको बाजे तपाईँ?
भदौको।
भदौको।
अब भदौ होइन, भदौ कति गतेको?
भदौ 12।
त्यसो अब ठ्याक्कै 92 लाग्नुहुन्छ।
कति गते?
92 लागिसक्नु भयो नि, भयो भने भयो। आज कति रे भदौको?
कति गते आज?
4 हो कि 5 हो?
4 हो कि 5 हो?
बाजेको बर्थडे टाइप चाहिँ भदौको 12 गते रहेछ न।
12 गतेको जन्म।
12 गते ठ्याक्कै 92 लाग्नुहुन्छ। अब 92 लागिसक्नु भयो नि भने।
ल, यता चाहिँ दाइले रक्सी पार।
अनि फेरि
मामालाई स्कुलमा के अरे त्यो गर्दाखेरि पहिला स्कुल सानो हुँदाखेरि नि त्यस्तै बदमास हुनुहुन्थ्यो मामा के? खलम चाहिँ पढ्दाखेरि के?
भागेर लौर गएको छैन मामा? बाजे।
भागेर गइन, भागेर।
भागेर त जानु होइन। बदमास चाहिँ स्कुलमा। विद्यार्थी नै थिएनन् होला त्यति बेला होइन पढ्ने?
छैन त।
केटीहरू त छँदै छैनन् होला।
ऊ चाहिँ स्कुलमा छैन।
छोरी मान्छे हुँदैन हुने। मामा त्यो कतिजना थियो? चार पाँचजना पढ्थ्यो।
मैले सबै थाहा पाउने भएपछि बसेको त लमजुङ स्कुल। प्रथम भिमेमा, भिमे पढिरहन्थ्यो। त्यही पल्टनबाट नाम काटेर आएर
त्यो पढाउनु लाग्यो।
त्यहीले खोलेको स्कुल त हो। मास्टर त्यही भिमे भएको।
त्यो बेला त्यस्तो छानो घरको थियो होला होइन, छानाको स्कुल होला कि बाहिरै?
ऊ सल्लाहपातको छाना। यतातिर स्कुल छ नि, उब्लोपट्टि चौकीको स्कुल, स्कुल थपना चौकी हो। र सल्लाहपातले छाएको हो। र सल्लाहपात खसेर र त्यस्तै थियो र हिउँ र धुलोमा बस्ने बाहिर।
हिउँदामा बाहिर बस्ने, त्यो बर्खामा होला।
बर्खामा त्यही सल्लाहपात चुन्ने।
चुन्तो होला त्यही पनि। किताब फेरि के हुन्थ्यो नि? किताब के हुन्थेन होला?
किताब चन्दा गरेर उठाउँथे। चन्दा उठाएर र
जस्तै मास्टरसँग भयो, विद्यार्थीसँग चाहिँ नहुने होला।
त्यो गरे। र स्कुल छ र पल्लोपट्टि चिनको थियो र फेरि त्यहाँ पनि मुना गरायो। त्यता पनि भौती थियो। उता लाँकुरीको रुख थियो ठुलै, पिपलको रुख थियो, वातिर पनि पिपल रुख थियो, पातिर पनि पिपल रुख थियो ठुलै। लाँकुरी रुख थियो ठुल्ठुला। वातिर त्यो बिस्ने खतीको दोकान थियो, त्यसको मुनिबाट रेन्चको रुख थियो, रुया ठुलो रुख।
त्यहाँ
र जेठ वैशाखको घाममा मान्छे गयो भने त्यही हप त्यही छायामा बस्छ, त्यही रेजो रुखमा, रुखको छायामा।
त्यो रुख मुनि पढ्दाखेरि पनि त्यस्तै गरेर घाममा बाहिर आएर
पढ्दाखेरि हिउँदो घाममै बस्ने, बाहिर बस्ने र त्यही सल्लाहपातले छाउने, त्यो डाँडा चुलिहाल्ने।
सल्लाह पाठन
सल्लाहपातले
लिप्टेकै अझ उहिले त गोबरले स्कुलले।
स्कुल त गोबरले।
त्यो कहिले काहीँ लिप्यो।
आजभोलि त्यो प्लास्टर गरेर ढलाइ गरेर लिप्नु पर्ने, पेन्ट लगान्छ।
आजभोलि फेरि पढ्दैन नि त केटाकेटीले, मोबाइल हेर्ने हुन्छ जसले नि। उति बेला त अब किताबै नहुने, त्यो पाटी, त्यो पाटीमा केले लेख्ने केले अरे
पाटी हो, सेतो ढुङ्गा।
त्यो सेतो ढुङ्गाले।
सेतो त्यो चक जस्तो ढुङ्गा हुन्छ
चकोला
चक जस्तै ढुङ्गा हुन्छ यहाँनिर पनि।
एउटा, फोर्सो हुन्छ ढुङ्गा एउटा रातो बाटोमा त्यो रातो रे रसा रसा माटोमा हुन्छ त्यो ढुङ्गा।
त्यो लेखिन्छ ढुङ्गामा लेख्दा।
त्यो ढुङ्गाले हो लेख्ने।
केमा लेख्ने? हातमा।
फलामको, अच्छा
फलामको कि काठको? काठको।
काठको पाटी।
मास्टरले फेरि केमा लेख्छु त अगाडि?
मास्टरलाई ढुङ्गामा लेख्ने,
उसको यस्तो भित्तामा लिपेर बनाएको हुन्थ्यो,
त्यो ढुङ्गासँग टाँसे हुन्थ्यो होला।
त्यस्तो भित्तामा थियो, त्यहीमा लेखिन्थ्यो। चक भन्ने हुन्थ्यो यता क्या, डोलो त्यहीले लेखिन्थ्यो उल्टा।
चक त अहिले पनि देखियो होला र सेतो चक देखियो र
देखिन्छ हाम्रो पालोमा सब चक।
आजकल पो मार्कर भन्छ मार्कर।
अहिले त जमाना फेर नि त बाजे होइन, पहिला पहिला
फेरो भए
अब फेरेर के गर्ने, मान्छे त्यस्तै हुन्। मामा क्लासमा कतिजना थियो 7मा पास हुँदासम्म त्यहाँ?
कुनै कति थियो
तपाईँले नि त्यो
र पासमा आए, 7मा पास भयो र तर पढ्छस् भनेर पढ्छु भन्नुभयो। बाउलाई गएर नाम लेखाइदिएँ।
कति लाग्यो पैसा
यो त
मामा? के अरे बाजे कति कति लाग्यो त्यो बाबुलाई लेखाउँदाखेरि उति बेला?
30 रुपियाँ।
30 रुपियाँ खर्च गरे बुढाले, हिँड्यो वाल्लो वाल्लो डाँडा र पाल्लो डाँडा।
त्यहाँबाट र अब माथि सिलवाङको मान्छे यहाँ चाहिँ आउने हो त केटा, ऊ पारी त्यो माथि लेखनाथ माथि उहाँ त्यहाँका केटा तिनै केटाहरूसित लगाएर त कहिले कहाँ कहिले कहाँ
तिमीसँग हिँड्ने गवानी
एक गिलास पनि छैन।
पढ्न आएको तल घर पढ्न जान्छु भनेर न तल
जम्मा केटीको पछि लाग्यो।
केटीको पछि घटाम घटम त घटम
मामाले।
केटीको पछि लाग्यो।
अनि के अरे त्यति बेला मामाहरूले पढ्दाखेरि फेरि ठुली आमा र आमाहरूले फेरि किन हालिनु होइन र स्कुल तपाईँले?
स्कुल
के हालिदिएको?
स्कुल हाल्न त्यो ठुलो आमाले पनि हाल्न, त्यो पनि हाल्न, त्यही तेरो मामाले मात्रै पढ्थ्यो हो र।
हालिदिनु होइन।
किन आमानाले पढ्नु जार नगर कि ऊ बेला हो नि त।
छोरी मान्छेले पढ्नु थिएन नि उति बेला।
पढ्ने जस्तो अलि
हामीले थाहा पाउँदाखेरि त छोरी मान्छेहरूले पढ्दैन, स्कुल आउनु नहुने र तेलहरू तिनीहरू दिने।
पर शिक्षा पर शिक्षा आउँथ्यो। त्यो पर शिक्षा भने बेलुकी छिमेक छिमेकमा पढाउँथ्यो है।
त्यो ठ्याक्कै आफ्नो नाम लेख्नु जान्दैन।
पढाउँथ्यो।
नाम लेख्ने, अलिअलि अक्षरहरू चिनाउने दिने।
स्वास्नी मान्छे केटीहरूलाई चाहिँ उ गर्थ्यो।
पढ शिक्षा तेरो आमाले पनि पढेको, तेरो ठुलो आमाले पनि पढेको।
त्यही गरेर अलि नाम लेख्नु जानु।
तेरो आमाले नाम लेख्थ्यो।
तपाईँले फेरि के गरेर के पढ्नु भएको त?
मैले त केही पनि पढेन।
के गरेर जान्नु भएको त?
मैले त हे लिले क्या हो माइलो हे लिले हेको क्या ए घरको तिमीसित तिमीले खुल्याउ जैसित पर्ने खुल्याउको जो गइरहेको रोमेको र तेजेको बाउ त्यो माइलो खुल्याउ गएर माइलोसित पर्ने बिक्री गऱ्यो।
यहाँको कुरा।
तिमीले फेरि यहाँ घर आएर पढ्यो गऱ्यो भने तिमीसित हिँड्ने त्यही हेरेर
त्यही हेर्नु त तपाईँले त्यस्तो गरेर मलाई कखरा त्यस्तै त्यो गेसम्म जान्नु छैन, कखरा त गेसम्म जान्नु छैन।
जान्थ्यो।
म सानो हुँदाखेरि एकमा हुँदाखेरि के अरे यस्तो हुन्छ भनेर बाजेले त्यो पेन्सिलले लेखिदियो कि मलाई, लेखिदिएर के गरिदियो के अरे कदेखि गेसम्म चाहिँ यस्तो हुन्छ, यसले यस्तै लेख्नुपर्छ भनेर ठ्याक्कै लेखिदियो अर्कै अक्षर गरेर। अनि म त्यही भएर खतरा उति बेला त्यत्तिकै लेख्ने भनेको धेरै कुराहरू। अनि मान्छेहरू नामै लेख्नु जान्नु, तपाईँ त अलिअलि त आधा अक्षर पनि जान्नुहुन्छ होला देखेपछि होइन?
र त्योबाट त्यो पढो शिक्षाको किताब ल्याएर नि
अँ
कखबाट पढेँ, क ख र 12 अक्षर। कोहीको खेत बेच्नु पऱ्यो, बारी बेच्नु पऱ्यो र राजीनामा उठाउने भन्ने पहिले र राजीनामा उठाउने अलिक ठुलो ठुलो मोल्नीको खेतबारी बेच्नु पऱ्यो भने बाख्रा पनि काटिदियो।
अँ अँ त्यसलाई काट्यो अरे।
र घर सारे पास हो, फेरि घर सारे पास अड्डामा गएर पास नगर्नु पर्ने, यहीँ आफ्नो मोठ हुन्थ्यो, तलवार हुन्थ्यो र पहिले भक्ति पारे भन्ने थियो तलवार।
अँ अँ अँ
एउटा भक्ति पारेको बाउ टकमान पारे भन्थे र भक्त पारे र बडे जिम्माल भन्थे र तिते भन्थे जिम्माल क्या।
अँ अँ अँ
यिनीमा मोठ हुन्थ्यो, त्यही मोठमा सार्थ्यो क्या।
अँ त्यस्तो गरेर बहिनीले त जान्नुहुन्थेन होला, के अरे बजैले त जान्नुहुन्थेन त होला पढ्न त एउटा नि होइन। बहिनीले के बहिनीले के बही तपाईँको श्रीमतीले उति बेला तपाईँले त्यस्तो गरेर पढ्नु भयो अलिअलि त्यही
बैलै बाजेले भगाएर बिहा गरेको कि मागेर कि
होइन, माग्ने कुरा हुन्न उसले त।
त माग्ने त कुरै हुन्न रहेछ
ऊ बेलामा न?
आजकल त हुन्न र मगरहरूको झन्
मै मजाले बिहे गर्ने हो हेर केटी ल्याउनुलाई
यसलाई मागेर गरिदिनु पर्ला जस्तो छ क्या अब।
कुन चाहिँ हो?
मलाई मागेर गर्ने र बाजे बिहा? ए मागेर दिन्न बाजे हामीलाई त, मगरलाई
दिन्न,
दिन्छ होला है
दिन्न,
बाजे गरौँ तपाईँ गरौँ मेरो नाति यस्तो छ उस्तो भन्ने भने त दिन्छ होला न।
आफै दिन्न, दिन्न।
त्यही
हुन त
चलन उति छैन, माग्ने चलन हरायो।
अनि माथि लेखाको बारी फेरि कतिमा किनेको त्यति बेला अझ 100 रुपियाँमा खतरा हो 100 रुपियाँ।
100 रुपियाँमा,
अहिले 100 रुपियाँको त्यो केही नि हान्न, रक्सी एक बोतल रक्सी हाल्नु।
एउटा रिचार्ज पनि हुन्न, रिचार्ज किन्ने नि।
100 रुपियाँमा किने।
अँ
पारी झौरा कहिले क्या त्यहीसित सम्पर्क राखेको थियो त्यही।
अँ
को बाजे कहिले हान्ने त्यो मऱ्यो कि अहिले न त्यो झाँक्री ठटाटै हुन्थ्यो नि।
जिउभरि गएको थियो र म ए माथिल्लो के अरे हेमन्ते क्या हौ, हेमन्तेको स्वास्नीको बाउ क्या हौ, कहिले भने चाहिँ हो हिँड्छु क्या हौ हेमन्ते, त्यो हेमन्तेको स्वास्नीको बाउ हो मरेको,
अँ माथि
यताको सानो कोठामा राख्ने हो त्यसले।
95 सालको हो। बसेको गाईमा त आज नातिहरूसित मजाले बसेँ,
बस्नु के छ र, यो घाममा नि गएर के काम गर्नु छ र, हिँड्न नि यता हेर्नु त लकर लकर
काम त केही छैन बाटै,
त्यो गएर बस्नु
घाम चर्केछ, अब एकछिनपछि जानु नि त।
नाम्लो साम्लो बुन्ने
यतै बसे नि हुन्छ, अझ यतै बस्ने, भोलितिर जानु होला।
एकछिनपछि जानु।
गाइज बाजे चाहिँ हाम्रो आमाको बा हुनुहुन्छ है, अब कतिले नचिन्नु भएको हुनसक्छ।
मावल बाजे भनेर भइहाल्यो।
अघि हाम्रो मावल बाजे हुनुहुन्छ अलिकति, त्यही हो।
कति वर्षको रे बाजे? 91 वर्षको उमेरमा अझै यस्तो खतरा।
हाम्रो बाजे 91 वर्ष पुग्नुभयो, तर उठ्न ल यहाँबाट कति लाग्छ र, 1 घन्टा लाग्छ बाजे जति हिँड्नेलाई त होइन, 1 घन्टाको बाटो हिँडेर आउनुहुन्छ क्या यहाँतिर। 91 वर्ष पुगेको बाजे उहाँबाट यहाँ आउनु भनेको त आमामा
बाजेले आज चुरोटहरू नखाएको है, सास त बढ्दैन आजकल नि होइन?
बस्दैन।
बढ्दैन होइन? त्यस्तो साह्रै खानु नि त कहिलेकाहीँ।
अलि आतुर परेर हिँड्ने हुन्छ बस्छ, आफ्नो बिस्तारै हिँड्ने हुन्छ बस्छ।
कोही कोहीको चाहिँ पुरै सास वात्तै बढिहालेको हुन्छ कि, त्यस्तो भयो भने मान्छेहरू फेरि गाह्रो हुन्छ।
मलाई
कति वर्ष खानु लाग्नु हो र सिगरेट? भुसाहरू कति वर्षबाट खानु लाग्नु भएको?
थाहा छैन।
सानै थाहा पाउनु फेरि हटाउ।
म चल्तिर नरे बुढाथोकी सिकेर खाएको
सिगाएर खानुभएको।
नरे बुढाथोकी भनेको जुन बाग्ली भन्छ नि माथिमा खती लगेको क्या हौ,
नि भयो।
त्यो बाग्लीको बाउले सिकेको धुलो टकमा पार्ने, भुसा भर्ने र समात भन्ने र सुरुमा समातौ र आऊ पारो र आऊ राख्ने धुलो र ल भनेर दिने, लौ भनेर ल्याऊ, एकछिन तान भन्नु,
कहिलेकाहीँ खायो आफै। एकछिन तान्नु भने तान्नु त हो।
एकछिन तान्नु भने सिक्कीको
एकछिन तान्नु भन्दा
तर त्यही नरेको बुढाथोकी भन्ने भीमे बुढाथोकी जेठो हो, नरे कान्छो हो। नरेबाटको त्यही एउटा छोरी मात्रै छ, छोरा आग्रह गएर मऱ्यो, ठुलै भएको क्या।
यो फोन नि बाजे, यो मोबाइल यही किन्न आएको हो, यस्तै भिडियो खिच्नको लागि किन्न पर्ने भएर त्यहाँबाट किन्न आएको। उहाँ लमै अब महँगो पर्छ कि यसले फेरि। हेरे यता हेर्नु, यस्तै भिडियो बनाउने, यताउता टक्क बाजेसँग गफ गर्ने यस्तै।
गइहाल्छ फेरि।
यी तपाईँ देखिनु भयो, यो तपाईँ अहिले देखेको। ल बाजे जान लाग्नु भयो के अरे बाजे, नातिको याद आयो नि, स्वात्त तेर्सोबाट लाग्नु पारी के अरे पारी लमजनबाट।
मोटर बाटो छ पो, तिमीहरू त आउँछ नि
ल खै ढोको
हुन त मनी आइहाल्छ अन्त।
छाता खै छाता
ल बाजे ढोकर छाता लिएर आटो जाटो बाबु गयो, छाता लिएर आटो जाटो।
छात लिएर जा माथि छ, यता माथि छ क्या?
छाता लिएको छैन त्यो मैले त छ र
यहाँ माथि छ।
अँ के यो गर्मीमा बस्नु भन्दाखेरि मान्नु न र
तालमा तैँले कहाँ हो खोलेको? जा माथि तालमा
यति नै छ कि
घर
माथि
त्यहाँ छ लिएर आज।
बिहान।
टुकुर टुकुर
यस्तो गर्मी आमा हेर्नु त
पारीतिर बादल त गरेछ, त्यहाँदेखि पानी आउनु सक्छ, पानी आउनु सक्छ।
1-2 बजी डर्किन्छ
साग
खै पुरा उकान्छ।
सरले त्यस्तो टिप्नु भयो।
मारेर पुरा के यसको बुद्धि नि। ल फाल। ल
हुन्छ।
लामो बनाउनु तान्के जोडले
भयो त्यति त
आउन्न कि त्यो त त्यति नै हो जाम भयो।
ढोक्सो गर्यो।
ल बाजे खै ढोकिन्छु,
ल म
राम्रोसँग जानु है।
नाति
ढोकिसकेँ। डङ्ग आइज, जा ढोक गर बाजेले जा।
रोक्नु ढोकिन्छ रे बाजे,
होक्नु पनि पर्दैन।
म अलि तल बाटोसम्म गएर आउँछु।
ल बाटोसम्म गएर बाजेले
राम्रोसँग जाने होला बा।
हो
आइज ल।
ल बाजे म नि यार नुहाउनु जानुपर्छ कि यार,
छाता उताइदियो बाटो जान्छ
ओहो हिजो गरेका जोर कहाँले मान्छे फेरि।
यहाँ खनेको है जाला
बाटोसम्म जान्छु बाजे।
होइन। जति उसले भोलले खोली त
यी यता हेर्नु त यस्तो बनाएर
यो बलेनाले चाहिँ यहाँबाट नझर्ने भए हुँदो हो, उता लाउने क्या हो।
बारीतिर।
अँ उता बरु बाटी लाउने र बाटो खोल्नु क्या हो, बाटो खौला पऱ्यो, माटो बग्छ धेरै यो जम्मा बाटी लगाएपछि हुन्छ के अँ पर्दैन, बरु छाता बोक्दै।
बाटोसम्म बोकिदिउँ बाजे त्यो झोला। ए रोक्नु है।
अँ
र हुन त त्यस्तो गोरुको चिज
भयो छ छैन भारी छैन बा।
लगाइ चाहिँ हाम्रोतिर मकैहरू पनि। गर्मी त कस्तो गर्मी होइन बाजे।
भदौमा त डरलाग्दो गर्मी हुन्छ, जेठ वैशाख बरु उति गर्मी हुन्न, भदौमा गर्मी धेरै।
अँ पहिला त यति बेला त फर्सीहरू नि फल्टैहरू नि त अहिले त अझै फर्सी पनि फले छैन,
बरु बोरा फले हो त हाम्रो बोरा सिमी केही छैन। भोल डल्लोको माथि बाटो त्यस्तो खुल्ला छ।
पुरै खौला बाजे।
लु
ल ल यस्तै ओर्दै जानु।
औ औ यस्तो हुँदै जान्छ।
ल अब आरामले जानु, उतातिर त त्यो गर्छ र शीतल अरे ह।
औ औ त्यो उतातिर।
कुना कुना जानु लोट्नु होला नि बाजे, नबसेर जानु होला है। म आन्छु फेरि केही ल जानु है बाजे। बा जानुभयो। के साह्रो गर्मी आमामा। आज चाहिँ अर्को दिन भइसक्यो। अनि thanks for watching. Video के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thanks for watching. Next भिडियोमा भेटौँ ल। हस् त, जय नेपाल, बाई बाई।